I was very lucky that first movie यतिकै हातमा आयो, होइन? तर त्यसपछि मलाई के चाहिँ गर्न मन लागेन भने, मुभिज ब्याक टु ब्याक गर्न मन लागेन, किनभने मसँग एक्सपिरियन्स थिएन अनि कन्फिडेन्स थिएन गर्न। Because he says there is no one like you. उसले मलाई भनेको छ, I wish मैले तिमीलाई नै कास्ट गर्न सक्थेँ in every other music. I think her उसको calmness, she is very calm. मेरो लागि लभ is मेरो मामुले हातले बनाएको खाना, मेरो कुकुरको माया अनि कडल्स, जब मेरो दिदीहरूले when they look after me so much, that's Maya for me.
Hi everyone, नमस्ते सबैजनालाई। Welcome to online खबर। म प्रतीक्षा रिजाल। आज हामीसँग हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको एकदमै beautiful and bold actress Aana Sharma. So let's welcome Aana Sharma. Hi Aana, welcome to Online Khabar.
Thank you.
How are you?
अलिकति स्ट्रेसमा छु।
Because of the movies?
अलि हेक्टिक स्केड्युलले गर्दा चाहिँ, तर आम ह्याप्पी, राम्रो छु, हेल्थ पनि राम्रो छ। हजुर कस्तो हुनुहुन्छ?
एकदमै, मेरो पनि। तपाईँलाई देखेपछि म झन् धेरै ठिक भएँ। अहिले मलाई सुरुमा नि आनाको करियरदेखि नै स्टार्ट गर्नु मन लाग्यो, त्यहीदेखि स्टार्ट गरौँ है। आनाको फर्स्टमा फिल्म इन्डस्ट्रीमा आउँदाखेरि हुन्छ नि, आउनुभन्दा पहिला र कसरी आयो कि स्टार्टिङ चाहिँ कसरी भयो फिल्म इन्डस्ट्रीमा इन्ट्री?
एन्ट्री त एउटा अफर आयो एक दिन, अनि नेक्स्ट डे भेटेँ फिल्म मेकर्सलाई, त्यो मुभीको स्क्रिप्ट सुने। अनि त्योभन्दा अगाडि त मुभिज गर्ने, यस्तो गर्ने, किन एकदमै सानो पनि थिएँ त्यतिखेर, I was 14, 15, so लाइफमा के गर्ने भनेर आइडिया नै हुँदैन नि त त्यो बेला त। स्कुल गइरहेको थिएँ, बास्केटबल खेलिरहेको थिएँ, घर आउँथेँ, ट्युसन पढ्थेँ। अनि त्यो बेला अफर आयो। अनि I don't know, एउटा मनले कस्तो हाम्रो भित्रपट्टि मामुले सोध्नुहुन्थ्यो कि तिमी रेडी छौ, तिम्रो एक्सपिरियन्स छैन, होइन, तिम्रो यो फिल्डमा नलेज छैन, तिमी are you confident, तिमीलाई गर्न मन छ भनेर भन्यो। अनि मामु कस्तो, तर त्यतिखेर कस्तो सपोर्टिभ हुनुहुन्थ्यो, किन मोस्टली प्यारेन्ट्सहरूले दिन्थेन होला त्यो एजमा मुभी गर्नलाई, अनि स्पेसली प्यासन छैन भने। अनि म त कस्तो I was like, खै भित्र आवाजमा मेरो एउटा आवाज आयो कि भित्रबाट, होइन है तिमीले गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ भयो। अनि होइन मामु, म त गर्छु होला, जस्ट फर the experience, कस्तो गर्न मन लाग्यो भनेर भन्यो। अनि the rest is history.
त्योभन्दा पहिला म फिल्मतिर एक्टिङतिर जानु भनेर सोचेको थिएन? यत्तिकै नर्मल्ली नै अफर आयो, ल गरौँ न त।
कहाँबाट पनि मलाई थाहा छैन, तर एउटा हाम्रो चिनेको दिदी होइसिन्थ्यो, अनि मामुको साथीको छोरी, उसले चाहिँ प्रड्युसर्सहरूलाई चिन्दो रहेछ। अनि मेरो नाम दिएर उनीहरूले चाहिँ फ्रेस फेस खोजेको थियो खास। उनीहरूलाई चाहिँ इन्डस्ट्रीमा नभएको सम वान न्यू, अलिकति इनोसेन्ट लुकिङ फेस भनेर त्यति बेला मेरो इन्स्टाग्राम देखाउनु भएछ, अनि त्यहाँबाट।
फर्स्ट मुभी गरिसकेपछि एक्टिङ गऱ्यो नि त होइन, अब फर्स्ट मुभी गरिसकेपछि चाहिँ अब कन्टिन्यू गर्छु, राम्रै गर्छु जस्तो भइरहेको थियो कि ला गरौँ कि नगरौँ, कन्फ्युजनवाला हुन्छ नि त, कस्तो फिल भइरहेको थियो त्यो आफ्टर
वाइल्ड कन्फ्युज भएको थिएँ म, किनभने किन पनि भने कन्फ्युज किन थिएँ भने मसँग एक्सपिरियन्स थिएन, धेरै कुराको नलेज थिएन, अनि कन्फिडेन्स थिएन त्यतिखेर। सो त्यो तिनवटा कुरा नहुँदाखेरि you don't have the ability to have passion in that, or एकदमै कन्फ्युजन हुन्छ नि त, लाइक केही थाहा छैन, अब गर्ने कि नगर्ने, अब is this for me भनेर। I think त्यसपछि पनि मैले I took some time, I took some break. अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै the more I grow up, जति काम गऱ्यो इन्डस्ट्रीमा, जति मान्छेलाई चिन्यो, जति क्यारेक्टर्स गर्न पायो, त्यसपछि चाहिँ ओ my God, होइन यो मलाई गर्नु नै छ, I want to do this भनेर अनि एउटा आफै इन्ट्रेस्ट चाहिँ बिल्ड भयो काम गर्दा गर्दै।
तपाईँको त्यो फर्स्ट मुभी गर्दाखेरि होइन, तपाईँले I'm just 14 years old भन्नुभएको थियो होइन, त्यो बेलामा त एकदमै ट्रोलहरू आइरहेको थियो कि होइन, गफ हानिरहेछ यो फिल्म इन्डस्ट्रीमा त्यो टिक्नको लागि हुन्छ नि, गफ हानिरहेको जस्तो ट्रोलहरू आइरहेको थियो कि त्योमा चाहिँ तपाईँ कस्तो रियाक्ट गर्नुभएको थियो हुन्छ नि, कस्तो फिल भएको थियो त्यो?
फिल त केही पनि भएको थिएन मलाई, किनभने म I think question मैले गएर म यति यति वर्ष थिएँ भन्दाखेरि पनि इन्टरभ्युजहरूमा तिमी कति वर्ष थियो, सानै थियो, किन हल्ला त थियो, she is very young भनेर। सो फर्स्ट मुभी गर्दाखेरि नै क्वेसन्सहरू उठ्थ्यो, लाइक तपाईँ एकदमै यङ हुनुहुन्छ, what age are you, how old are you? So मैले oh I'm 14, I'm 15, यस्तो यस्तो थिएँ भन्दाखेरि त्यसपछि चाहिँ त्यो भन्दाखेरि चाहिँ मान्छेले पत्ताएन, किन I was quite matured for my age बच्चैदेखि। अनि मामुले भन्नुहुन्छ कि तिमी त एकदमै छिटो ग्रो अप भयो भनेर, किन बच्चैदेखि एकदमै मच्योर म। So I think that is the reason why people think I'm lying about my age.
त्यो 14 इयर्समा करियर स्टार्ट गर्नुभयो अनि अहिले तपाईँ 26, राइट? यो टाइममा चाहिँ अरूको कम्पेरिजनमा मेबी मलाई जस्तो लाग्यो होला, थोरै मुभी आएको हो तपाईँको चाहिँ, अरूको हुन्छ नि त, त्यो सानै एजमा स्टार्ट गरिसक्यो मान्छेको जस्तो अहिले 4-5 वटा मुभी मात्र छ नि त, थोरै मुभी आएको हो।
थोरै मुभी आएको होइन, मलाई अलिकति आफूलाई ट्रेन गराउन, आफूको स्किल, आफ्नो एबिलिटी के छ, मैले के गर्न सक्छु, मेरो ट्यालेन्ट के रहेछ त, मैले कतिसम्म चाहिँ इम्प्रुभ गर्न सक्छु, सिक्न पर्छ। इन्डस्ट्रीमा आएपछि इजिली मुभी पायो नि त, इजिली मुभी पाउने बित्तिकै मलाई जति अफर आयो मलाई त्यो गर्न मन लागेन कि, किनभने I didn't come from experience होइन। मेरो मुभीमा फ्यामिलीहरू पनि हुनुहुन्न, तर I was very lucky that first movie यतिकै हातमा आयो होइन। तर त्यसपछि मलाई के चाहिँ गर्न मन लागेन भने मुभिज ब्याक टु ब्याक गर्न मन लागेन, किनभने मसँग एक्सपिरियन्स थिएन अनि कन्फिडेन्स थिएन गर्नलाई। अनि के चाहिँ लाग्यो भने ठिकै छ, I will take my time. त्योभन्दा पछाडि म मुम्बईहरू पनि गएको थिएँ, एक्टिङ वर्कसपहरू पनि गरेको छु, यताउता मास्टर क्लासमा मैले क्लासेसहरू लिएको छु, मुभिज हेरेको छु, इन्टरभ्युज गरेको छु। सो जसरी हुन्छ I kept myself busy with a lot of knowledge by watching a lot of movies, interviews, doing workshops, taking acting classes. अनि त्यो आफूसँग अलिकति एक्सपिरियन्स, नलेज, स्किल गेन गरेपछि चाहिँ ल अब चाहिँ केही गरौँला भनेर चाहिँ त्यो हुन्छ नि, अब चाहिँ म मिनिङफुल काम मात्रै गर्छु भन्ने थियो कि जस्ट अब अफर आयो ल अब मुभिजहरू गर्दै जान्छु, एक्ट्रेस बन्छु भनेर चाहिँ मेरो कहिले त्यो सोच थिएन।
ओके, तपाईँ के अफर आएको मुभीहरू पनि सबै त गर्नु भएको छैन होइन? कस्तो खालको मुभीहरू चाहिँ अफर आयो भने चाहिँ गर्ने त तपाईँले?
म फर्स्ट अफ अल त मलाई एकदमै गाउने गर्न मन छ, किनभने अहिलेसम्म आएकै छैन, आएको छैन भने आएको छ एउटा मुभी, मैले साइन पनि गरेको थिएँ, तर त्यो कुन सम रिजनको लागि त्यो कन्टिन्यू भएन। तर खै तर इन्डस्ट्रीमा मैले हल्ला सुनेको थिएँ द्याट आना एकदमै पस छ, एकदमै मोडर्न छ, एकदमै यस्तो छ, सो that's why उसलाई गाउँलेको रोल अप्रोच गर्दैन भनेर। तर त्यही त त्यो त अनि यस्तो सोध्छु कि त्यो त म Anna is that person. मेरो काम भनेको त मैले जुन क्यारेक्टर जस्तो क्यारेक्टर पनि बुझेर त्यो I should be able to play that character भनेर सोध्छु, and that's how I see it. So त्यो खै अब गाउँले रोल चाहिँ एकदमै गर्न मन छ। I hope I get off.
Okay, फिल्मको टिमहरूलाई पनि म रिक्वेस्ट गर्छु प्लिज आनालाई अब गाउँले रोलमा चाहिँ लेख्नु होला। त्यो हामी अब सुटिङमा जाउँदा है, त्यो सुटिङ मुभीको सुट हुन्छ नि, त्यो बेला आफूलाई कसरी प्रिपेयर गर्नु छ कि हुन्छ नि, बिहान एक्सर्साइज गरेर हुन्छ कि पहिल्यैदेखि हुन्छ नि प्रिपेयर, कि अरूको पहिलाको अरू अरूको हेरेर हुन्छ कि, कसरी आफूलाई प्रिपेयर गर्नु?
सेल्फ केयर चाहिँ I think त्यो एभ्री डे नै हुन्छ। मुभी आओस् नआओस्, I'm always working out, I always try to eat healthy होइन, सकेसम्म सुगर, कार्ब्स, यिनीहरू अनहेल्दी खानाहरू I try to avoid. अनि मुभीको क्यारेक्टरको कुरा गर्दाखेरि चाहिँ म चाहिँ डिरेक्टर्स एक्टर हो, अनि पहिला डिरेक्टरसँग बस्छु, बुझ्छु उसलाई कस्तो क्यारेक्टर के सोचेको छ त्यो क्यारेक्टरको बारेमा, how does he want the character to be, उसको भिजनहरू। सो त्यो बुझेर चाहिँ कुन क्यारेक्टरलाई अब कति डिफ्रेन्ट क्यारेक्टर्सहरू गरिरहेको हुन्छ, कुन क्यारेक्टरलाई के रिक्वायरमेन्ट हुन्छ, मोस्टली गोइङ टु वर्कसप त्यो त खास हेरी हेरी हुन्छ। अहिले हजुरले मैले एउटा हुन्छ नि त्यो, किनभने एभ्री रोल हामीले डिफ्रेन्टली प्रिपेयर गर्छ कि कस्तो होइन, एभ्री मुभीमा मेरो डिफ्रेन्ट डिफ्रेन्ट एउटा मुभी गर्छु अनि ओ यो त मेरो वर्किङ स्टाइल होला भनेर सोध्छु, तर होइन अर्को रोल आउँछ अनि म त oh my god I'm learning from the beginning, I have to like फेरि सिक्न पर्छ, फेरि नयाँ कुरा सिक्न पर्छ, गर्नुपर्छ। So each time the preparation is different
Okay, त्यो टिमवर्कहरू हुन्छ नि अहिलेसम्म गरेको फिल्महरूमा, जस्तै अब आफूले गरेको मुभी हिट भयो भने त एकदमै खुसी लाग्छ नि त होइन?
for the role. हजुर,
तर आफूले त अब गर्दाखेरि त एकदमै आफूले राम्रो होला नै भनेर गरेको हुन्छ सबै कुरा, मुभीहरू अनि अलि राम्रोसँग नचलिदिँदाखेरि कतिको कस्तो फिल हुन्छ त्यो बेलामा चाहिँ आफूलाई हुन्छ नि डिमोटिभेट, ला म त सक्दिनँ कि अब जस्तो हुन्छ कि होइन म चाहिँ अब अझ राम्रो गर्नुपर्छ जस्तो कस्तो फिल हुन्छ त्यो मुभी आफूले गरेको नचल्दिँदा?
I think मलाई सक्सेस भन्दाखेरि पनि फेलियरले धेरै सिकाएको छ लाइफमा, होइन? किनभने मैले जति फेल गरेको छु लाइफमा, त्यसले चाहिँ मलाई ल कता छ कमजोरी, होइन, मेरोबाट चाहिँ what can I learn from this, मेरो कमजोरी के थियो, किन म फेल गरेँ, किन म सक्सिड हुन सकिनँ, किन अडियन्सहरूले मेरो पर्फर्मेन्स मन पराइदिनु भएन, मैले के अझै बेटर गर्न सक्छु भनेर चाहिँ त्यो वेमा चाहिँ I think, होइन, फेलियरबाट चाहिँ केही न केही म सिकिरहन्छु, राख्न मन छ। अनि त्यही हो, the most अहिलेसम्म गरेको अनप्रब्लमेटिक मुभी थियो।
एक्टर।
सेटमा कि सुट गर्दा, किन पहिला केही न केही हुने, सुट रोकिने ओर के प्रब्लम आइदिने ओर ड्रामा भइदिने ओर के घटना घटिरहेको हुन्थ्यो। एक्टरमा त कस्तो स्मुथली सेल भइरहेको थियो कि सेटमा। First time I got that experience on for actor, so thankful, एकदमै राम्रो टिम पाएँ अनि मजा पनि आयो काम गर्नलाई, अनि त्यही हो।
तपाईँ मुभी सुट गर्दाखेरि सेटमा हुन्छ नि कुनै एउटा एक्सपिरियन्स के ड्रामेटिकवाला हुन्छ नि, गर्दा गर्दै कहिले झगडा होला अरे, कहिले नराम्रो experience, bad experience, good experience दुइटै कि कुनै त्यस्तो एक्सपिरियन्स छ सेयर गर्न मिल्ने?
I mean, bad good experience कति कति, ब्याड एक्सपिरियन्स पनि कति कति। तर
जस्तै?
सो रिसेन्टली चाहिँ सो ब्याड एक्सपिरियन्स के दिमागमा आयो भने हाम्रो एक्टरको लागि हामी during the summer we were shooting, अनि कस्तो गर्मी हुन्छ नि त, अनि हामी बाहिर बस्नुपर्छ, पर्खिनुपर्छ, सुट गर्नुपर्छ, मेकअप मेल्ट हुन्छ। अनि हाम्रो रोमान्टिक सङको लागि खिच्नु थियो त्यो दिन, अनि वाइल्ड गर्मी थियो, अनि मेरो फेरि मुखबाट एकदमै धेरै पसिना आउँछ, अनि I don't know why त्यो दिन मेरो मेकअप स्टे नै भइरहेको थिएन कि स्किनमा। अनि मैले फर्स्ट मेकअप गरेँ, पुरै पग्ल्यो, लाइक स्किन फ्लेक भइरहेछ, I don't know के भयो। म गएँ, म रुन लाग्छु होइन, त्यहाँ टेक हुन लाग्छ, मेरो मेकअप मन परेको छैन। मैले प्लिज यो त हुँदै हुँदैन, it's about confidence also no, if I don't look good, if I don't feel good, then स्क्रिनमा पनि त्यो देखिन्छ भनेर, होइन प्लिज म फेरि मुख धोएर आउँछु नि भनेर, ल हुन्छ हुन्छ ल ल छिटो छिटो गरेर आऊ भनेर भने, जान्छु, फेस वास नै छैन, कोसँग पनि फेस वास छैन कि, फेरि त्यहाँ कहाँबाट लिने, प्रडक्सनलाई भनेर प्लिज फेस वास लिएर आइदिनु भनेर उहाँले फेस वास लिएर आइदिएर मुखसुख धोएर, मुख धोएर फेरि रि गर्दाखेरि पनि again I have to wash it again and back to back मुख धुन परिरहेको थियो। अनि म त लिटरली मेन्टल ब्रेकडाउन नै हुन लाग्थ्यो कि, किन खोइ मेरो स्किनमा प्रब्लम भएको थियो कि के हो त्यो दिन, तर अलिकति स्ट्रेस्ड आएको थियो, किन it's not just म मात्रै होइन नि त काम गरेर, कति कास्ट क्रु हुन्छ त्यहाँ पर्खिरहेको हुन्छ मलाई, त्यो बेला चाहिँ एक्टरको बेला चाहिँ अलिकति मलाई
ओके,
ब्याड एक्सपिरियन्स थियो।
सेटकै कुरा गर्दाखेरि अब त्यो टेकहरू त कति लेखिन्छ होइन त, अब त्यो सुट गर्दाखेरि त्यो आफूले यस्तो बनिरहेको छ, गर्न सकिरहेको छैन त, टेक टु टेक हुन्छ नि त, ब्याक टु टेक जस्तो, त्यो बेलामा चाहिँ कस्तो फिल हुन्छ आफूले चाहिँ?
हजुर, मैले कहिले आम लिटरली हजुरले फेरि म अब उहाँहरूले भन्नुहुन्छ कति गफ हानेर कति बोस्ट गरेर, तर म चाहिँ एकदमै I think आफूमा के गर्व लाग्छ भने म एकदमै धेरै प्रिपेयर गर्छु।
होइन,
अनि म जब सिनमा जान्छु नि त्यो सेटमा टेक हुनुभन्दा अगाडि I make sure I am fully prepared, अनि त्यो मेरो स्ट्रेन्थ जस्तो लाग्छ। That I'm not 50 take, 30 take, 10 take, never. राजीवजीलाई सोध्नु, सबैजनालाई सोध्नु, म I come fully prepared.
एकदमै राम्रो कुरा यो चाहिँ। जस्तै अब यो एक्टरकै कुरा गर्दै थियौँ हामी होइन, त्यो एक्टरमा चाहिँ तपाईँ कस्तो खालको रोल छ एक्टरमा?
एक्टरमा मेरो रोल भनेको मैले प्रकृतिको रोल खेल्छु, जो चाहिँ एउटा एकदमै एसपायरिङ एक्टर प्रदीपको गर्लफ्रेन्ड हुन्छ। अनि प्रकृति चाहिँ कस्तो, किन मैले म एज एना उसँग कसरी रिलेट गर्न सकेँ भने, अब जस्तो पहिला टिनेज डेजतिर like हामी लभ पढ्दाखेरि आफूलाई भन्दाखेरि पनि अरूलाई प्रायोरिटी दिने होइन, त्यो आफूलाई टेक केयर गर्नु भन्दाखेरि अरूलाई बेसी टेक केयर गर्ने, त्यो अरूलाई प्रायोरिटाइज गर्ने, त्यस्तो खालके केटी छ कि उसको ड्रिम्स एन्ड एम्बिसन्स भन्दाखेरि पनि उसले धेरै उसको बोयफ्रेन्डलाई, उसको बोयफ्रेन्डको ड्रिम्स एन्ड एम्बिसन्सलाई सपोर्ट गर्ने मान्छे हो कि। अनि त्यही रिजनले गर्दाखेरि उसको धेरै कम्प्रोमाइजेस, सेक्रिफाइसेस, एउटा केटीले what she goes through when she puts a man first before herself, होइन, उसले के चाहिँ फेस गर्न पर्छ भनेर त्यो कम्प्रोमाइजेस, सेक्रिफाइसेसहरू चाहिँ त्यो मुभीमा देखिन्छ। प्रकृति, do not put anyone else above yourself, always put yourself first. किन त्यो त लाइक अब हजुरले आफूलाई टेक केयर गर्न सकेन भने त्यो अरूलाई कसरी त्यो माया दिने, अरूलाई कसरी टेक केयर गर्ने, होइन? And that goes with not just love partner मात्रै होइन, हजुरको मम ड्याड पनि होइन, ए फ्यामिली पनि। हजुरले पहिला हजुरको आफ्नो हेल्थ हेर्न पऱ्यो, आफ्नो मेन्टल हेल्थ हेर्नु पर्यो, इमोसनली, फिजिकली, इमोसनली हजुर चेकमा हुनुपर्छ for you to take care of other people also. So म चाहिँ एकदमै आइएम, तर मैले यो एक्सपिरियन्सले पनि सिकेँ हो द्याट आफू पहिला होइन, आफू राइट ठाउँमा हुनु पर्दो रहेछ and everything else will fall like out of place.
Okay, यो मुभीको कुरा सँगसँगै मलाई अब पर्सनालिटी जान्न मलाई चाहिँ आना कस्तो खालको मान्छे हो, जस्तै आना कस्तो खालको मान्छे हो, अरूले त्यो हुन्छ नि सोध्यो भने कस्तो खालको मान्छे आना?
खोइ, आना कस्तो खालको मान्छे?
ओके, मुडी टाइप कि अलिक शान्त हुन्छ नि त?
म अलिकति I think अलिक शान्त, धेरै नबोल्ने, मलाई एकदमै एक्लै टाइम चाहिन्छ होइन। म धेरै ग्रुपमा मेरो धेरै साथी, growing up I didn't have धेरै साथीहरू होइन। सो जहिले पनि अनि मलाई त्यो कहिले लोन्ली पनि फिल भएन कि। मलाई चाहिँ एकदम अलोन टाइम चाहिन्छ, घरमा धेरै बस्छु होइन, ट्राभल गर्न मन लाग्छ, फ्यु फ्रेन्ड्स छ अनि फ्यामिली, मेरो दुइटा दिदीहरू हुनुहुन्छ। एन्ड या I think म एकदमै चिल, इजी गोइङ मान्छे हो लाइक त्यही।
ओके, तपाईँले आफूले आफूलाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ कि अहिले पनि हेर्दा स्किन कस्तो ग्लोइङ छ होइन, तपाईँको स्किन केयर रुटिन जान्नु मलाई फर्स्टमा, तपाईँको स्किन केयर रुटिन कसरी मेन्टेन गर्नुहुन्छ आफूलाई?
स्किन केयर रुटिन, स्किन केयरमा चाहिँ I think what work for me is जब मैले सुगर अनि डेरीहरू अलिकति कट अफ गरेँ, मेरो एकदमै बिचमा पिम्पलहरू धेरै आउन लाग्थ्यो। अनि सुगर र डेरी छोडेपछि चाहिँ अलिकति स्किन पिम्पल आउनु छोडेको छ। अनि अरू भनेको त I think just मैले कति धेरै स्किन केयर चेन्ज गरेँ, के के डिफ्रेन्ट प्रडक्ट्सहरू लाउँथेँ, झनै बिग्रिन्थ्यो कि। तर अहिले चाहिँ लेस is more मेरो स्किनको लागि। मोइस्चराइज गर्छु, सनस्क्रिन लाउँछु, हप्तामा एक दुईचोटि मास्क लाउँछु, त्यति हो। म I don't, कतिजनाको त 7 steps skin care routine हुन्छ, मेरो छैन। मेरो जस्ट मोइस्चराइजर अनि सनस्क्रिन, that's it.
Okay, अनि जिमहरू, एक्सर्साइज, योगा समथिङ कि?
बिहान स्ट्रेच गर्न मन लाग्छ, उठ्न साथ स्ट्रेच गर्छु। बेडमा भएको बेला लेजी हुन्छ, तर बेडमै गरिदिन्छु स्ट्रेच होइन, उठेर झ्याउ लाग्छ। तर अरू बेला चाहिँ mostly I try to go to the gym every day. नजानु सके पनि I try to go every other day.
Okay, तपाईँको यो लाइफस्टाइलकै कुरा गर्दाखेरि तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ तपाईँ सिब्लिङ्सहरू?
मम्मी, ड्याडी अनि मेरो दुइटा दिदीहरू, म कान्छी।
यो मुभीमा चाहिँ, यो एक्टिङमा चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ? फ्यामिली सपोर्टिभ हुन्छ नि त?
Very supportive, very supportive. किनभने मेरो फ्यामिलीमा मेरो ड्याडको 5 सिस्टर्स हुनुहुन्छ, सो मेरो 16 फर्स्ट कजन्सहरू छ होइन, 16 फर्स्ट कजन्स। अनि सबैजना either doing medicine, studying medicine, or doctor, or engineer, or business, or that, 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 होइन, 16 कजन्समा। अनि म मात्रै कान्छी छोरी त एक्ट्रेस बन्ने अरे ल होइन। अनि अलिकति त्यो उनीहरूले मलाई इन्डाइरेक्टली नभने पनि त्यो अलिकति काहीँ काहीँ सेम होइन, कान्छी छोरी यो त अब अनि गर गरिसक्यो ठिक छ, तर अब हुन्छ नि अब चाहिँ के गर्ने, अब पढ्ने होइन, यो गर्ने होइन, यो गर्ने होइन। तर मेरो मम एन्ड ड्याड चाहिँ they were always very supportive. If you want to do this, make sure you excel in this, make sure you will work hard भनेर भनेको छ। सो उहाँको, मेरो मम ड्याडको सपोर्ट अनि लभ पाएपछि त मलाई अरूको केही मतलबै छैन।
तपाईँको एजुकेसन?
एजुकेसनको मैले I haven't gone to college, university.
यतिकै पनि I was very young होइन फर्स्ट मुभी गर्दाखेरि। सो कलेज जाने बेला टाइमसम्म अलिकति प्रेसर आएको थियो होइन, जानुपर्छ, पढ्नुपर्छ। तर फिल्म मेकिङ चाहिँ is something I want to study. अनि त्यसमा एज लिमिट हुँदैन जस्तो लाग्छ कि पढ्नलाई। यो टाइममा मेरो नलेज, मेरो युनिभर्सिटी भनेको फिल्म सेट हो। मैले जतिसम्म अहिले जति एक्सपिरियन्स, जति सिकेको छु knowledge, everything has come from set होइन। सो पछि चाहिँ गएर in a few years hopefully time पाएको बेलामा I would do want to study film making.
Okay, फिल्मको लागि चाहिँ तपाईँले पढाइलाई चाहिँ अलि अहिले ग्यापमा राख्नु भएको।
तर इभेन्चुली I think पछि गएर चाहिँ मलाई I want to get into film making. So त्यसको लागि चाहिँ I hope I want to study film making some day, hopefully that happens. सोच त छ, गर्न पनि मन छ एकदमै होइन। सो या प्लान्स चाहिँ छ जानलाई, कहिले चाहिँ थाहा छैन, होपफुली सुन।
तपाईँले चाहिँ अरूलाई हेर्दाखेरि यो एक्ट्रेसहरू हुन्छ नि, म्युजिक भिडियोमा पनि कस्तो एक्टिभ हुन्छ कि सबै होइन, तपाईँ चाहिँ धेरै म्युजिक भिडियोमा देखिनुहुन्न, why? Movie मात्र गर्छु भनेर हो कि लाइक म्युजिक भिडियोलाई त अलि नगरौँ भनेर किन?
त्यो नगर्नु, गर्दिनँ भनेर बस्या होइन, राम्रो अफर आयो भने।
अनि फेरि सुशान्तको भिडियोमा मात्र, म्युजिक भिडियोमा मात्र देखेर हुन्छ होइन, अरूमा चाहिँ आउनुहुन्न नि त।
हजुर, किनभने first of all he is an extremely talented artist होइन। Do you agree? Agree गर्नुहुन्छ होइन?
Yes.
उसको जति अहिले हाइप एन्ड फेम छ, उसको हार्डवर्क अनि ट्यालेन्टले गर्दा हो। अनि the way he उसले एनी प्रोजेक्ट, म्युजिक भिडियोको प्रोजेक्ट यति प्यासनेटली गर्छ, how can you say no to that भन्नु न होइन? मैले अहिलेसम्म कुनै पनि उसले मलाई अफर गरेको म्युजिक भिडियोजमा नो भन्नै सकेको छैन कि, किनकि फर्स्ट अफ अल गीत राम्रो हुन्छ, उसको होल टिम राम्रो हुन्छ अफ फिल्म मेकर्स, उसको कन्सेप्ट हुन्छ राम्रो स्टोरीको। So how can one reject that? अरू पनि अफकोर्स अरू पनि आयो भने आम ओपन टु डुइङ।
अरू पनि त्यस्तै अफरहरू आयो भने
अरू नगर गर्दिनँ भनेर बस्या त होइन, आयो भने why not गर्छु।
सुशान्तले पनि अरूलाई भन्दा तपाईँलाई नै हुन्छ नि आफ्नो म्युजिक भिडियोमा कास्ट गर्न खोज्नुहुन्छ, वाइ अरूलाई भन्दा तपाईँलाई मेन प्रायोरिटी जस्तो?
Because he says there is no one like you. उसले मलाई भनेको छ, I wish मैले तिमीलाई नै कास्ट गर्न सक्थ्यो in every other music video, किन he said तिमीले कस्तो जुन रोल तिमीलाई आएर दिए पनि तिमीले त्यो राम्ररी गरिदिन्छौ, जस्टिफाई गर्छौ त्यो क्यारेक्टरलाई। So there is no one like you.
सुशान्तको र तपाईँको त राम्रो बन्डिङ छ राइट? सुशान्त कस्तो मान्छे हो? मलाई सुशान्तको थोरै कुरा जान्नु मलाई, धेरै थोरै हुन्छ नि, सुशान्त कस्तो खालको मान्छे हुनुहुन्छ?
Super chill, super chill, एकदमै नै चिल मान्छे छ, एकदमै काम उसको। He's very calm and chill. He's a very docile person.
यो कुरा सँगसँगै मलाई एउटा छोटो कुरा जोड्नु मन लाग्यो। What is love for you? आनाको लागि लभ के हो?
Love, मेरो लागि लभ is मेरो मामुले हातले बनाएको खाना, मेरो कुकुरको माया अनि cuddles, जब मेरो दिदीहरूले when they look after me so much, that's Maya for me.
या
I think माया भनेको मेरो लागि it's a lot of things. I think mostly is माया भन्ने बित्तिकै मेरो फ्यामिलीको याद आउँछ।
एज अ पार्टनर, आफ्नो पार्टनर,
ए रोमान्टिकली सोध्नु भएको हजुरले। Love is understanding, adoration, a lot of respect. त्यो तिनवटा कुरा चाहिँ
आफ्नो पार्टनरदेखि एक्सपेक्ट गर्नुहुन्छ यो?
या
ओके, त्यही खालको पार्टनर मिलिसक्यो होला मेबी। आफ्नो फर्स्ट लभ हुँदाखेरि कति इयर्सको हुन्छ तपाईँ?
I think त्यो त हामीलाई स्कुलमा हुँदा I think हजुरले पनि रिलेट गर्न सक्नुहुन्छ होला। त्यो फर्स्ट लभ भनेको एकदम त्यो फर्स्ट लभ होइन, but puppy love you know, स्कुलमा क्रसहरू हुन्छ।
त्यही लाइक सिरियसवाला, अलि आफू पनि सिरियस भएर अलि हुन्छ नि।
When I think about it now, it was never love. पहिलाको It was never love, it was always something else. मलाई त्यो भ्यालिडेसन चाहिएर त्यो भएर। बट अहिले सोच्दाखेरि that for me was never love. त्यो अर्कै कुराहरूले गर्दा म मन पराउँथेँ त्यो मान्छेहरूलाई, but it was never love.
Okay, यो लभको पर्सनालिटीको कुरा गर्दै गर्दा हामी यता एक्टिङतिर पनि जाउँ होइन। यो फिल्म इन्डस्ट्रीमा तपाईँलाई एउटा अहिलेसम्म गरेको बाहेक हुन्छ नि, यो एक्टरसँग, एक्ट्रेससँग, जोसँग, यो टिमसँग एकदमै काम गर्न मन छ भन्ने कुनै एउटा ड्रिम हुन्छ नि त, यो एक्टरसँग काम गर्न मन छ मलाई जस्तो कोही?
I think one person जसले चाहिँ मलाई एकदमै इन्सपायर गरेको भनेको स्वस्तिमा दी हो होइन। उहाँको डेडिकेसन, हार्डवर्क, उहाँ अहिले जुन लेभलमा हुनुहुन्छ नि, एभ्री डे अहिले पनि त्यत्तिकै मेहनती छ कि, त्यत्तिकै हसल गरिरहेको देखिरहेको हुन्छु कि मैले। सो उहाँसँग काम गरेर होइन, उहाँ कसरी काम गर्नुहुन्छ, के छ, त्यो चाहिँ I want to work with Swastima di one day. उहाँले अस्ति भर्खरै बेङ्गोली फिल्म बेहुली पनि प्रड्युस गर्नुभएको थियो होइन। I want to work.
कुनै एक्टर?
Actor Saugat Dai, मेरो my favorite actor.
उहाँसँग काम गर्नु मन छ हजुरलाई। ओके, यो फिल्ममा आउँदा होइन, एज अ एक्ट्रेस आउँदा अहिलेको टाइम अनुसार नि एउटा अलिक ग्ल्यामर टाइपको हुनुपर्छ, अडियन्सलाई नि हेरेर हुन्छ नि त, जस्तो अलिकति ग्ल्यामर हुनैपर्छ जस्तो लाग्छ कि होइन, सिम्पल वेमा पनि एउटा क्यारेक्टरमा डुबेर गर्दा हुन्छ जस्तो लाग्छ कि यो मुभीमा आउन त ग्ल्यामर हुनु नै पर्छ, अलिकति बोल्ड टाइपको एक्ट्रेस भएर आउँदाखेरि त्यस्तो लाग्दैन हजुरलाई? मैले धेरै ठाउँमा देखाएको थिएँ कि एक्ट्रेस भएपछि चाहिँ
म चाहिँ म यो यहाँ अब मैले कुर्ता लाएँ, मेरो कपाल कर्ल गरेँ, मेकअप गरेँ, यो अरूको लागि होइन, it's because I did it for myself. म अलिकति नक्कली छु तर होइन, मलाई I love dressing up, I love looking good, I love feeling good. तर त्यो भन्ने बित्तिकै it's not like I'm like this always होइन। म धेरै वर्कसपमा जाँदा, सुटहरू नहुँदा म मेकअप लाउँदिनँ होइन, ओभर साइज हुडी र टी सर्ट लगाएर हिँडिरहेको हुन्छु। अरू बेला म आम नेभर टिप टप, तर अब यस्तो इन्टरभ्युज जाँदा, काम्स जाँदा, when I'm going out, I like to dress up. तर that doesn't mean that, I don't know why त्यो अलिकति ब्युटीको अलिकति रङ पर्सपेक्टिभ छ क्या। एक्ट्रेसेस भन्ने बित्तिकै एकदमै ग्ल्यामरस हुनुपर्छ and this and that. It's no. हजुर, even if you're wearing chappal, jeans, T-shirt अनि एउटा ponytail without any makeup, that's beauty for me too होइन। ब्युटी भनेको मेकअप लगाएर च्वाक भएर ड्रेसेस लगाएर हिँड्ने मात्रै होइन, and that's not necessary. Main भनेको हजुरलाई के चाहिन्छ भनेको is your talent and your skills, that is what's most important. त्यो भयो भने I think you more than the glamour, जति राम्री भयो भने पनि, जति ब्युटिफुल भयो भने पनि, हजुरको at the end of the day हजुरको काम हो बोल्ने होइन। People know you through your work, so that it doesn't matter if you're glamorous or not. As long as you work hard and you're good at what you do, that's fine.
यो फिल्म इन्डस्ट्रीमा हुन्छ नि लाग्दाखेरि तपाईँलाई कहिले आफ्नो त्यो लुकलाई लिएर इन्सिक्योर फिल भएको छ तपाईँलाई?
Yeah, I think insecurities त म every day गरिरहेको हुन्छु।
Why?
Why not? हजुर, are you perfect? Am I perfect? No. हामी एभ्री डे म केही न केही फ्ल, केही न केही कुरामा इन्सेक्योर फिल हुन्छु। अनि अहिले चाहिँ आएर मलाई इन्सेक्युरिटी भनेको डर लाग्दैन कि, किन त्यसले मलाई it teaches me what I need to learn from, केसमा चाहिँ मलाई इम्प्रुभ गर्न पर्छ भनेर सिकाउँछ कि मेरो इन्सेक्युरिटिजले। इन्सेक्युरिटी भनेको ठुलो ठुलो कुरामा पनि हुँदैन, सानो सानो कुराहरूमा पनि हुनसक्छ, and I think we face that every day. तर त्यही इन्सेक्युरिटिजलाई हजुरले फेस गरेर होइन, आफ्नो इन्सेक्युरिटिज थाहा पाएर, ल I don't wanna be insecure about this thing भनेर चाहिँ त्यसमा काम गर्ने, कसरी अब म इन्सेक्योर फिल गर्दिनँ यो कुरामा भनेर चाहिँ you need to work on that. So insecurities त I think it's for life.
तपाईँलाई त सुरुमा मुभी गर्दाखेरि बडी सेमिङहरूदेखि भएको थियो तपाईँलाई?
अहिलेसम्म हुन्छ। My God, पहिला त जेरी गर्दाखेरि कस्तो मोटी, कस्तो यस्तो पनि एक्ट्रेस हुन्छ भनेर भन्थ्यो, दुब्लाउन पर्यो यस्तो यस्तो। अनि जब दुब्लाएँ after 10 years now they're like हामीलाई जेरीकै आना मन पर्थ्यो, हामीलाई मोटी आना मन पर्थ्यो, फेरि मोटाउनु भनेर। सो
कसरी डिल गर्नुहुन्छ यो सब कुरा?
I don't deal. I don't want to. म किन डिल गर्ने? पहिला अफेक्ट हुन्थ्यो, एकदमै नै अफेक्ट हुन्थ्यो, किन मैले पनि सिकिरहेको थिएँ कसरी ह्यान्डल गर्ने होइन, being a public figure and having so many opinions, unwanted opinions, कसरी त्यो लिने भनेर चाहिँ पहिला अलिक एकदमै नै गाह्रो हुन्थ्यो होइन। यतिकै पनि इन्सेक्योर थिएँ म, अनि that affected me well, but I learned to not take things personally. अनि अहिले त मलाई आउटसाइड नोइजको के डजन्ट अफेक्ट.
ओके, जुन नेगेटिभ कमेन्ट्सहरू आउँदाखेरि नि त्यसलाई त्यस्तो ध्यान दिनुहुन्न त्यसलाई। एकदमै राम्रो पाठ हो यो चाहिँ। एकदमै प्रब्लमै यही हुन्छ कि अहिले चाहिँ एउटा केही काम गऱ्यो अनि नराम्रो कमेन्टहरू आयो भने मान्छे इन्सिक्योर भइहाल्ने कि, अनि आफूलाई चाहिँ डिमोटिभेट गरिहाल्ने।
I mean, अलिकति ब्याड फिल त हुन्छ होइन, कोही कोहीले एकदमै त्यो हुन्छ नि, जे पायो त्यो आएर हेट हुन्छ नि, त्यो मान्छेहरू हुन्छ, त्यस्तो चाहिँ बदर हुँदैन। तर साँच्चीकै मान्छेले मेरो केही काम नोटिस गर्यो, अरू केही गरेर अलिकति त्यो पर्सनली हिट हुन्छ नि, त्यतिखेर चाहिँ अलिकति मन, म अलिकति सेन्सिटिभ पनि छु, सो अलिकति चित्त दुख्नु त दुख्छ, तर त्यही हो, त्यस्तो चाहिँ अफेक्ट हुँदैन। अनि आइभ नेभर क्राइड लाइक हुन्छ नि, यस्तो कमेन्ट्सहरू हेरेर कोही कोही कस्तो लाइक मैले सुनेको छु होइन, रुमबाटै निस्केको छैन, सुत्या सुतै छ, लाइक कस्तो ब्याड फिल भएर। म चाहिँ I mean bad feel भएको छ, तर किन किन आफूलाई त्यस्तो चित्त दुखाउने कि for with that's coming from a stranger. त्यो यदि त्यो कुरा मेरो क्लोज वान्सले भनेको भए चाहिँ म एकदमै मनमा लिन्थेँ, तर but it's coming from a stranger, so I you know.
Okay, यो फिल्मी लाइनमा हुन्छ नि ट्रोल हुने चान्सेस पनि एकदमै धेरै हुन्छ नि होइन, नभएको कुराहरू पनि कति आइरहेको हुन्छ, अनि त्यसलाई नि त्यो कुराको चाहिँ कतिको डर लाग्छ कि तपाईँलाई? एउटा कुरा सानो मिस्टेक होस् ल, मानौँ यही इन्टरभ्यू पनि यत्तिकै बोल्यो भने त्यही क्लिपहरूले लिएर हुन्छ नि कति आइरहेको हुन्छ कि, र सानो कुराले पनि त्यसको चाहिँ अलिकति डर लाग्दैन यो फिल्म इन्डस्ट्रीमा?
लाग्छ नि, लाग्छ त्यो त। I think I mean ला अब मैले के भनेर के भाइरल हुन्छ त्यो भनेर होइन, तर त्यो I think with every public figure उनीहरू हामी अलिकति कसियस चाहिँ हुन्छ कि कस्तो हुने कस्तो नहुने, मिडियासँग बोल्दा के के भन्नुपर्छ के के भन्नु हुँदैन, त्यो त हामी पनि वर अल्सो ट्रेन्ड, हामी पनि वर फुल्ली आवरसेल्भ्स भएर हामी यहाँ आउँदैन नि त, हामीले पनि के के बाउन्ड्रिज राख्नुपर्छ भनेर आउँछ। सो डर भन्दाखेरि पनि त्यो बाउन्ड्री चाहिँ छ त्यहाँ अलिकति न लाइक अलिकति हुनपर्छ भनेर।
ओके, यो सेलिब्रिटी भइसकेपछि हुन्छ नि सबैले आफूलाई चिन्दाखेरि त खुसी लाग्छ होइन, तर कतिले भन्नुहुन्छ कि आफ्नो प्राइभेसी नै रहँदो रहेछ हुन्छ नि, तपाईँलाई कस्तो फिल हुन्छ? यो चिन्दाखेरि त राम्रो लाग्छ, एउटा एक्ट्रेस भइसकेपछि राम्रो र नराम्रो पार्ट के?
हजुरले भन्न खोजेको लाइक एक्ट्रेस भएपछि प्राइभेट लाइफ
लाइक मान्छेले चिन्दाखेरि राम्रो पनि हुन्छ होइन, अनि कति कति प्राइभेसी नै हुँदैन भन्नेवाला कुरा नि हुन्छ नि त, त्यो राम्रो नराम्रो पार्ट कुनै फिल भएको आफूलाई चाहिँ?
प्राइभेसी भनेको त अब हाम्रो हलिउड बलिउड जस्तो होइन, बाटोमा हिँड्न मिल्छ होइन, त्यस्तो you can go to restaurants, eat without having like 50 cameras behind you होइन। नेपालमा त्यो पापराजी कल्चर छैन नि त। So in a certain level हामीसँग I think त्यो प्राइभेसी छ थ्याङ्कफुली। तर मलाई त्यस्तो इस्यु चाहिँ भएको थिएन, किन I think मैले यही देखिरहेकै हो, मेरो लाइफ यहीँ नै भइरहेछ, अनि मैले what would it be like भनेर चाहिँ सोच्दिनँ कि मेरो लाइफ यही हो and I love my life, I love how it is. मान्छेको अप्स एन्ड डाउन्स भनेको त जसको पनि हुन्छ, तर म एक्ट्रेस हो, मेरो यस्तो लाइफ छ, प्राइभेसी भनेर त्यस्तरी चाहिँ मैले सोचेको छुइनँ। अब आफ्नै छ इन्डस्ट्री विदिन मेरो कामभित्र अप्स एन्ड डाउन्स हुने के के कुरा, तर त्यो त डिल गर्दै जाने हो त्यस्तो कुराहरू त।
ओके, हाम्रो सिरियस कुरा भयो क्या अलि धेरै।
ल रमाइलो गफ गरौँ।
यो रमाइलो गफ गरौँ होइन, थोरै एउटा सानो गेम जस्तै।
ल Okay,
If you got the chance to steal from following celebrities, what would you steal?
Okay,
फर्स्टमा प्रियङ्का कार्की,
उहाँको कन्फिडेन्स, because म चाहिँ अलिकति इन्ट्रोभर्ट भएँ, अनि उहाँलाई बाहिर देख्दाखेरि talking to new people and उसको उहाँको एकदमै एक्सट्रोभर्ट एनर्जी छ कि, अनि मेरो बाहिर चाहिँ त्यस्तो I'm an introvert छ अलिकति, I keep it to myself. उहाँको चाहिँ I love the way she talks to people and how she talks and the confidence, with that level of confidence.
Swastima Khadka,
उहाँको hair,
Divya Raimajhi,
I think her उसको calmness, she's very calm.
अलिकति टेन्स सिचुएसनमा पनि एकदमै काम भइदिन्छ नि। सो I think त्यो एकदमै स्ट्रेन्थ हो जस्तो लाग्छ। So her calmness.
Rekha Thapa.
उहाँको मलाई एकदमै थाहा छ के मनपर्छ, अरा, उहाँको प्रेजेन्स के। उहाँ हामी रुममा बसिरहेछ, उहाँभित्र आयो भने उहाँ बोल्न पनि पर्दैन, मैले कस्तो उहाँको प्रेजेन्स फिल गर्छु कि। I love that. नबोलिकन when you can make someone feel something, I think that's so powerful. So that.
Varsha Raut.
उहाँको bubbly nature. More bubbly nature.
Pradeep Khadka.
What would I like to steal from Pradeep? सोचे सोचे भएन। He's super. प्रदीपको चाहिँ के भने, सो सुट्सहरूमा एक्टरको बेलामा कति के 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 कुराहरू भइरहेको हुन्छ नि त। अनि हामी पनि as human being we get frustrated होइन। अनि को को बेला के हुन्छ, कस्तो हुन्छ। प्रदीप चाहिँ कस्तो लाइक स्क्रिन टाइम, उसको screen time.
Anmol KC.
His height.
Dayahang Rai.
उहाँको acting skills.
Saugat Malla.
Acting skills.
And Sushant KC.
What would I steal from his heart?
Okay, that's it अहिलेलाई। यो रमाइलो सँगसँगै अब नयाँ कुरा सुनौँ न। तपाईँ चाहिँ यो फिल्म इन्डस्ट्रीमा नलागेको भए के भन्नुहुन्थ्यो?
Fashion designer.
Fashion designer. अहिले त्यतातिर
मेबी लागिरहेको छु कि।
यो कुरा चाहिँ सस्पेन्स नै रह्यो अहिलेलाई चाहिँ। ओके, अब हामी इन्डिङमा जाउँ होइन। फिल्म इन्डस्ट्रीमा जस्तै अब राम्रो चलिरहँदाखेरि हाइपमा रहँदा त राम्रो होइन, तर फ्युचरै करियरै सधैँलाई हुन्छ नि टिकाइराख्न त गाह्रो छ नि त, आउन सजिलो टिकाउन गाह्रो हुन्छ नि त जहाँ पनि। सो आफ्नो फ्युचर चाहिँ कतिको देख्नु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा?
मलाई खोइ यङ भएर होला, तर मैले अरूबाट पनि सुनिरहेको हो, अब यही हो एज काम गर्ने, अब बुढी भएपछि त अफर्स आउँदैन यहाँ त्यहाँ भनेर भन्छ, सुनिरहेको पनि हुन्छु मैले त्यस्तो कुरा। But I don't want to think like that. I don't want to think मेरो काममा एउटा एज लिमिट छ भनेर होइन। अनि सकेसम्म I want to work as long as I can होइन, not just as an actress, director भएर हुन्छ कि प्रड्युसर भएर हुन्छ कि होइन, त्यो एक्ट मात्रै गरेर ओ my God अब ए बुढो हुन लाग्यो, अब सक्यो मेरो टाइम भनेर चाहिँ I don't want to think like that, because कति धेरै लाइफमा अपर्च्युनिटिज एन्ड पोसिबिलिटिज छ। सो अलिकति it's think I like to think positively about that.
Male एक्टरसँग तपाईँलाई रोमान्टिक सिन गर्दाखेरि अलिकति अक्वर्ड फिल हुन्छ कि नै?
त्यो सुट गर्नभन्दा अगाडि हामीले एउटा कनेक्सन फर्म गरेको छैन, मैले त्यो कनेक्सन फिल गर्दिनँ एज क्यारेक्टर्स, then चाहिँ अलिकति अप्ठ्यारो लाग्छ, जबरजस्ती गरे जस्तो कि। मलाई चाहिँ एकदमै सेटमा हुँदा जेसुकै गरे पनि नेचुरली आओस् त्यो कुरा होइन। रिसाइरहेको छु भने पनि त्यो साँच्चीकै म रिसाइरहेको जस्तो फिल हुन पऱ्यो मलाई। रुइरहेको छु भने पनि I want to feel sad. Romantic scene गरिरहेको छु भने I want to feel romantic towards that character, not person. So त्यो अलिकति कनेक्सन छैन भने चाहिँ मलाई अलिकति जबरजस्ती गरे जस्तो हुन्छ, अप्ठ्यारो अप्ठ्यारो हुन्छ।
Okay, how was your experience with Pradeep यो एक्टर मुभीमा?
एक्टर मुभीमा oh, he's such a dear friend. अहिले त कस्तो कस्तो डियर फ्रेन्ड भएको छ, not just an co actor, he is an amazing friend of mine. अनि त्योभन्दा अगाडि मैले खासै प्रदीपलाई चिनेको थिइनँ, त्यस्तो भेटघाट भएको थिएन, ब्रिफली भेटाएको थियो। अनि अलिकति वर्कसपमा धेरै हाम्रो टाइम पनि थिएन, सो म अलिकति के लाइक अलिकति वरी थिएँ कस्तो चाहिँ होला हाम्रो केमिस्ट्री स्क्रिनमा। तर काम गर्दै जाँदाखेरि वर्कसपमा we got along so well, not just as co actors, as friends पनि हामी यति वेल गेट अलङ भयो that any scene we did was very like होइन a part of the job, easily गऱ्यो, easily, easy, so easy to work with Pradeep. And he makes उहाँले he makes your job easier के एज एन को एक्टर। यस्तो कोअपरेटिभ छ कि, कोअपरेटिभ छ सेटमा।
एकदमै हेल्प गर्ने, डायलग्समा हेल्प गर्ने, के भयो यस्तो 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 भनेर उसले कति लाइक सेटमा पनि कुरा गरिरहन्छ about the characters and the scene, so it's very helpful. हाम्रो मुभी एक्टर Jan 29th, माघ 16 गते रिलिज हुँदैछ। अनि I hope you all watch our movie. अनि आशा गर्छु हजुरहरूले मन पराइदिनु पनि हुन्छ movie.
Okay, that's it for today. Thank you so much.
Thank you.